हेलो एभ्रिवान, नमस्ते। म हुँ खुमेश सुवेदी। म फेरि पनि आज यहाँहरूको माझमा फरक विषयवस्तुको साथमा उपस्थित भएको छु। हामीले जीवनमा कस्ता कुराहरू गर्दाखेरि सफलता प्राप्त गर्न सक्छौँ, सफलता प्राप्त गर्न सक्ने सूत्रहरू के हुन सक्छन् भन्ने विषयमा म यहाँहरूको माझमा फेरि पनि उपस्थित भएको छु। सफल हुन यदि यहाँलाई पनि मन छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि यो मनपर्छ भने यहाँले लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र बढीभन्दा बढी मान्छेहरूको बिचमा सेयर गरिदिनुहोला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस्, अब सफल हुनको लागि कस्ता खालको सूत्रहरूको प्रयोग गर्नुपर्छ यो विषयमा यहाँलाई म थोरै जानकारी गराउँदैछु। सबैभन्दा पहिला सफल हुनको लागि तपाईँले आफूले लक्ष्य निर्धारण गर्नुपर्ने हुनेछ र लक्ष्य निर्धारण गरिसके पश्चात त्यस लक्ष्यलाई प्राप्त गर्नको लागि कटिबद्ध रूपमा लागि पर्नुपर्नेछ। अवश्य पनि यहाँले आफ्नो एउटा गोल सेटिङ गर्नुभयो भने त्यस पश्चात मात्र यहाँले चाहिँ त्यो लक्ष्य भेट्टाउन सक्नुहुनेछ। तसर्थ तपाईँलाई यदि सफल हुन मन लाग्छ भने पहिलो फर्मुलाको रूपमा गोल सेटिङलाई नभुल्नुहोला। दोस्रोमा रहेको छ, के तपाईँलाई डर लाग्छ? तपाईँको सफलताको सबैभन्दा ठुलो बाधक भनेकै तपाईँको डर हो। यदि तपाईँलाई डर लाग्छ भने तपाईँ सफल हुन सक्नुहुन्न। तपाईँले मैले गरेको काम होला कि नहोला, मैले गर्न सकुला कि नसकुला, यस्तो पनि हुन्छ होला र म त सबैभन्दा सानो मान्छे, म त कमजोर मान्छे भन्ने तपाईँको दिमागमा छ र तपाईँले त्यसरी चाहिँ डर सिर्जना गर्नुहुन्छ भने अवश्य पनि तपाईँ सफल हुन सक्नुहुन्न। यदि तपाईँलाई सफल हुन मन छ भने सबैभन्दा पहिला तपाईँले डरलाई जित्नुपर्नेछ र त्यो डरलाई जितिसके पश्चात तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ यो कुरालाई पनि यहाँले मनन गर्नुहुन मैले अनुरोध गर्दछु। तेस्रो नम्बरमा अझ महत्त्वपूर्ण कुरा धैर्य गर्न नसक्नु हो। यदि तपाईँ सफल हुनु छ भने तपाईँले धैर्य गर्न सक्नुपर्छ। कुनै पनि कुरा गर्दै गर्दा हामी तुरुन्त नतिजा खोज्छौँ। अवश्य पनि हामीले गरेका कुराहरूको नतिजा तुरुन्तै प्राप्त हुन्छ भन्ने छैन। तसर्थ हामीले यदि धैर्य गर्न सक्यौँ भने अवश्य पनि हामीले त्यो सफलता प्राप्त गर्न सक्छौँ। तसर्थ हामीमा सबैभन्दा कमजोर पक्षको रूपमा रहेको छ धैर्य गर्न नसक्नु। यस अर्थमा यदि तपाईँ साँच्चीकै सफल बन्न चाहनुहुन्छ भने धैर्य गर्न सिक्नुहोस् र धैर्यतालाई तपाईँले सबैभन्दा बढी महत्त्वको रूपमा हेर्नुभयो भने अवश्य पनि तपाईँलाई सफल हुनको लागि अझ महत्त्वपूर्ण रोल खेल्नेछ। चौथो नम्बरमा छ, तपाईँले सोचेर नबस्नुहोस्, तपाईँले प्लान गरेर मात्र नबस्नुहोस्, तपाईँले त्यसलाई तुरुन्तै सम्पन्न गर्नुहोस् अनि मात्र तपाईँ सफल हुन सक्नुहुन्छ। हामीले प्राय योजना मात्रै बनाउँछौँ, यसरी गर्ने कि त्यसरी गर्ने भन्ने मात्रै सोच्छौँ, तर हामीले त्यसलाई कार्यान्वयन नगर्दै गर्दाखेरि हामी कुन वेमा जाने भन्ने कुराको पनि टुङ्गो हुँदैन। तसर्थ तपाईँ यदि सफल हुनु तपाईँलाई मन छ भने तपाईँले योजना बनाउनु भएको छ भने तुरुन्तै त्यसलाई कार्यान्वयन गर्नतर्फ लाग्नुहोस्। पाँचौँ नम्बरमा अझ महत्त्वपूर्ण कुरा छ, तपाईँले आफ्नो जीवनमा सेक्रिफाइस गर्न सक्नुपर्छ। कुनै पनि कुरालाई तपाईँले आफ्नो जीवनमा यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँले त्याग्न सक्नुपर्छ। तपाईँले यदि त्याग्न सक्नु भएन भने तपाईँ सफल हुन सक्नुहुन्न। प्राय हामी मलाई यो पनि गर्नु छ, मलाई त्यो पनि गर्नु छ, मलाई सफल हुनु छ, म फलाना मान्छे जस्तै सफल बन्नु छ भन्ने हामीलाई मनमा चाहिँ लागिरहेको हुन्छ, तर हामी त्यहाँसम्म पुग्न सक्दैनौँ। त्यसको कारण के हो भने हामीले सफल भएको व्यक्तिको सफलता मात्रै हेरेका छौँ, उनको सफलता पछाडिको सङ्घर्ष हामीले हेरेका छैनौँ, उनको सफलता पछाडिको त्याग हामीले हेरेका छैनौँ। तसर्थ सफल हुनको लागि सबैभन्दा महत्त्वपूर्ण कुराहरूको तपाईँले आफूले त्याग गर्न सक्नुपर्छ, सेक्रिफाइस गर्न सक्नुपर्छ। यदि तपाईँले सेक्रिफाइस गर्न सक्नुभयो भने अवश्य पनि तपाईँ सफल बन्न सक्नुहुनेछ। छैटौँ नम्बरमा छ, तपाईँले आफू सही बाटोमा छु या गलत बाटोमा छु यो तपाईँले बेला बेलामा सोच्नुपर्ने हुन्छ। आफूले गरिरहेको क्रियाकलापलाई तपाईँले हेर्नुपर्ने हुन्छ। यदि तपाईँलाई लाग्छ म होइन गलत बाटोमा छु अथवा मैले गरेको ठिक छैन भन्ने लाग्छ भने तपाईँले त्यसलाई तुरुन्तै परिवर्तन गर्न सक्नुपर्छ। यदि तपाईँले यस्तो गर्न सक्नुभयो भने तपाईँ थप सफल हुन सक्नुहुन्छ। हामी जुन बाटोमा छौँ मैले गरेको सोह्रै आना ठिक छ मात्र भनेर तपाईँले सोचेर अगाडि बढ्नुभयो भने तपाईँलाई सफलतामा समस्या पर्न सक्छ। यसर्थ तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँ कुन बाटोमा छु तपाईँले आजदेखि नै आफूले आफूलाई मूल्याङ्कन गर्नतर्फ लाग्नुपर्छ। त्यसै गरी आठौँ नम्बरमा छ, तपाईँ आफूले लक्ष्यमा पुग्नको लागि कति बाटो हिँड्न बाँकी छ भन्दा पनि मैले कति बाटो तय गरिसकेँ भन्ने कुरालाई तपाईँले मनन गर्न जरुरी छ। एकातर्फ तपाईँलाई यसले आफूले गरेको मेहनतलाई सम्झाउँछ भने अर्कोतर्फ लक्ष्यमा पुग्नको लागि थप ऊर्जा प्राप्त गर्छ र तपाईँलाई थप प्रेरणा दिन्छ। तसर्थ तपाईँले आफूले कति बाटो हिँड्न बाँकी छ भन्दा पनि मैले कति बाटो तय गरिसकेँ भन्ने कुरालाई तपाईँले ख्याल गर्नुभयो भने अवश्य पनि तपाईँ सफल हुन सक्नुहुन्छ। मानिसले सफल हुनको लागि सबैभन्दा ठुलो कुरा भनेकै पैसा हो। त्यो पैसालाई तपाईँले सही ठाउँमा सदुपयोग गर्नुभयो या भएन, सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो रहेको छ। यदि तपाईँले यस पैसालाई सही ठाउँमा सदुपयोग गर्न सक्नुभयो भने अवश्य पनि तपाईँ सफल बन्न सक्नुहुनेछ। त्यसर्थ तपाईँले पैसा कमाउनु मात्र ठुलो कुरा भएन, पैसा कमाउँदै हुनुहुन्छ, तपाईँले पैसा जसले पनि पैसा कमाइरहेको छ, पैसा कमाएको पैसालाई तपाईँले उचित ठाउँमा सदुपयोग गर्न सक्नु भएन भने चाहिँ तपाईँलाई सफलतातर्फ धकेल्न मद्दत गर्दैन। यसर्थ तपाईँले पैसालाई सही ठाउँमा सदुपयोग गर्नुभयो भने अवश्य पनि तपाईँ सफल बन्न सक्नुहुनेछ। दशौँ नम्बरमा छ, सधैँभरि आफूलाई सहयोग गर्ने र साथ दिने साथीहरूको माझमा मात्रै बस्नुहोस्। तपाईँलाई असफलतातर्फ धकेल्ने तपाईँको साथी सङ्गतमा पनि तपाईँलाई भर पर्छ। यदि तपाईँलाई बुझ्ने, तपाईँलाई सहयोग गर्ने साथीहरूको माझमा तपाईँ हुनुहुन्छ भने अवश्य पनि तपाईँ सफल हुनुहुन्छ। तपाईँलाई हरेक एङ्गलमा तपाईँलाई साथ र सहयोग गर्ने साथीहरूको माझमा हुनुहुन्छ भने तपाईँ पक्कै पनि सफल बन्नुहुन्छ। तपाईँ त्यस्तो साथीहरूको झुन्डको माझमा हुनुहुन्छ जसले तपाईँलाई सफल बनाउन भन्दा पनि असफल बनाउनतर्फ अग्रसर भइरहेका हुन्छन्, तपाईँलाई त्यो बाटोमा धकेलिरहेका हुन्छन् भने अवश्य पनि तपाईँ सफल हुन सक्नुहुन्न। हामी अधिकांश युवाहरूलाई सफल हुन त मन लाग्छ, तर हामी सफल हुन सकिरहेका छैनौँ। कारण के हो भने हामीले सफल हुनको लागि गर्नुपर्ने कुराहरू हामीले हाम्रो जीवनमा लागू गरिरहेका छैनौँ, त्यो व्यवहारमा उतारिरहेका छैनौँ। तपाईँले आफू सफल हुनको लागि तपाईँले गर्नुपर्ने कुराहरू गर्नुभयो भने अवश्य पनि तपाईँ सफल हुन सक्नुहुन्छ। यस अर्थमा तपाईँ सफल हुनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा मैले तपाईँहरूलाई भनिसकेको छु। यो कुराहरूलाई तपाईँले आफ्नो जीवनमा पक्कै पनि कार्यान्वयन गर्नुहुनेछ। यदि गर्नुभयो भने तपाईँ सफल बन्न सक्नुहुनेछ। तपाईँलाई सफल हुनको लागि मैले दिएका सूत्रहरू कस्तो लाग्यो? तपाईँलाई मन पर्यो भने तपाईँले बढीभन्दा बढी व्यक्तिहरूको बिचमा यसलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, म फेरि पनि यहाँहरूको माझमा अर्को भिडियोमा नयाँ नयाँ विषयवस्तुहरूको साथमा उपस्थित हुनेछु। अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।